So hello guys, welcome back to my YouTube short video. आज चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। आज चाहिँ म यत्तिकै सर्ट भिडियो पनि बनाइदिउँ न कहिलेकाहीँ भनेर मात्र अनि फेरि आइदिएको। अनि मेरो चाहिँ आजभोलि भ्लग स्लग यस्तो अलि ढिलै भइरहेछ हैन, बर्थडेको दिनदेखि यताउता भइरहेछ। सो त्यही हो, अब चाहिँ मेरो भ्लगहरू बिस्तारै आउनेछ यति भन्दैमा अनि म चाहिँ अगाडि बढ्नेछु। फाइनली अहिले चाहिँ दिउँसोको 2 बजिसकेको छ र मलाई एकदमै भोक लागिरहेको छ। सो त्यही भएर चाहिँ म चाहिँ अहिले खाजा खान लागेको छु। सो मैले चाहिँ पसल गएर के लिएर आएको छु त भन्दाखेरि, तपाईँहरू को कोले खानुहुन्छ यो करेन्ट, तर मलाई चाहिँ 2 PM मनपर्छ, तर मैले चाहिँ अहिले त्यहाँ पसलमा नरहेछ अनि सो त्यही भएर मैले करेन्ट चाउचाउ लिएँ। सो अब चाहिँ म यो खानेवाला छु बनाएर। मैले चाहिँ टक्क लाएर पानी उम्लिसक्यो हैन। सो मैले चाहिँ यहाँ प्याज टमाटर टक्क काटिसकेको छु र मैले त्यसपछि यसलाई त्यसमै राखेर हैन, चट्ट लाएर त्यसमै राखेर मैले चाहिँ बनाएर खानेवाला छु, हेरिदिनु होला। पानी चाहिँ यसरी उम्लिसकेको रहेछ। अनि त्यसपछि चाहिँ मैले यो प्याज माथिबाट प्याज काटेको चाहिँ मैले यो हाल्छु ल। यसरी मैले हाल्दाखेरि अलि नर्मल टाइपको हुन्छ नि त हल्का उम्लिँदा। यसलाई चाहिँ पहिला प्याजलाई हाल्नुपर्छ हामीले यसरी। अनि त्यसपछि हाम्रो लगत्तै टमाटर थोरै, हजुर अब राख्ने कि नराख्ने तपाईँहरूको मर्जी है। अनि त्यसपछि मैले चाहिँ थोरै मात्रामा टमाटर कटिङ गरेर राखेको छु। अनि सो त्यही हो, यसलाई एकचोटि फेरि उम्लिन दिनुपर्छ। हाम्रो चाहिँ पानी बक बक गरेर उम्लिसक्यो, मलाई चाहिँ थाहै थिएन, तपाईँहरू देख्न सक्नुहुन्छ। पानी चाहिँ यसरी उम्लियो। अनि मैले चाहिँ त्यसमा 2 PM राखिदिएँ एउटा है। म चाहिँ एउटा कि दुईवटा, दुई तिनवटा पनि खान सक्छु, तर म चाहिँ अहिले त्यति साह्रो भोक नलागेको कारणले अघि बिहान मैले अलि ढिलै खाना खाएको थिएँ, त्यस कारणले चाहिँ मैले यो एउटै 2 PM लिएर एउटै करेन्ट लिएर चाहिँ बनाएको छु। हुन्छ यो अहिले चाहिँ अलि पाकेछ है गाइजहरू, यो हेर्नुहोस् चट्ट लाएर। ल तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो करेन्ट नुडल्स चाहिँ एकदमै पाकिसक्यो। हामीले धेरै पनि पकाउनु हुँदैन, ठ्याक्क टाइपमा ठिक्क आफूले हुने टाइपमा है पकाउनु पर्छ, उमाल्नु पर्छ यसलाई। यो चाहिँ मेरो रेडी भइसक्यो। अब चाहिँ यसलाई मैले अर्को भाँडामा खनाएर यसको मसलाहरू घोलेर म हजुरलाई देखाउने छु। सो हाम्रो चाहिँ यहाँ नुडल्स पाकिसकेको छ है। मैले चाहिँ अब यसमा टक्क राख्दैछु। मैले चाहिँ यसमा राखिहालेँ। अब चाहिँ यसमा हामीले मसला चट्ट लगाएर मसला राख्नुपर्छ गाइस। यो छ तिनवटा मसला। फर्स्टमा चाहिँ मैले यो वालालाई यसरी छर्किन्छु माथिबाट है। झिल्लीलाई चाहिँ हामीले राख्नुपर्छ, फोहोरहरू गर्नु हुँदैन। सो त्यसपछि चाहिँ मैले यो करेन्ट मसला माथिबाट छर्किन्छु सबै। म चाहिँ पिरो अलिक बढी नै खाने कारणले गर्दा चाहिँ म सबै राख्छु। अनि त्यसपछि रहेको छ हाम्रो यो चिल्ली पेपर टाइपको है, चिल्ली पेपर नै भनौँ। अनि यसलाई चाहिँ म हातले नै खोलिदिन्छु साला, के हो देख्नुहुन्छ। फेरि मैले यसलाई माथिबाट सबै हालिदिन्छु। अब चाहिँ हाम्रो 2 PM ready भइरहेको छ। सो गाइस तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो 2 PM चाहिँ यस्तो भइसकेको छ है। सो यसलाई चाहिँ हामीले यसरी घोल्नुपर्छ मजाले सबैतिर फिचिने गरी है। यो भाँडा चाहिँ अलिक ठुलो भयो कि सानो भयो अन्दाज लाउन सकेन, हात चाहिँ मेरो पोलिरहेछ। सो त्यस कारणले चाहिँ म बिस्तारै बिस्तारै बनाउँछु है।
यसमा माथिबाट अब हुन्छ नि हजुरहरूको मन उसमा, अब यसमाथि हरियो मटर हुन्छ नि, केराउको दाना भयो अनि धनियाँ माथिबाट छर्केपछि त्यसमा अझै सुनमा सुगन्ध हुन्छ, दामी हुन्छ, वाउ हुन्छ। तपाईँहरू यस्तो यस्तो भिडियो हेर्न चाहन्छ भने मलाई लाइक सब्सक्राइब गरिदिनु होला, नोटिफिकेसन अन गरिदिनु होला है। यस्तो यस्तो भिडियोहरू म ल्याउने छु तपाईँहरूको सामु। हेर्न सक्नुहुन्छ हाम्रो करेन्ट रेडी भइसकेको छ। सो हेर्नुहुन्छ हाम्रो करेन्ट चाहिँ मस्त दामी भइसकेको छ गाइज है। हाम्रो चाहिँ टमाटर अनि प्याज चाहिँ माथिबाट टक्क टक्क राखेको उमालेर, अनि त्यसपछि अहिले चाहिँ हाम्रो दामी खाने यस्तो दामी भएको छ। हाम्रो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट हानिदिनु होला, कस्तो लाग्छ थोरै कमेन्ट राखिदिनु होला। आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू देख्न चाहनुहुन्छ भने मलाई सब्सक्राइब अनि बेल आइकन थिचिदिनु होला। Thank you so much.